लास्टमा हाम्रो प्रीतिको स्कुलमा आएको छौँ। अनि हामीले चाहिँ दुईवटा ट्रफी तपाईँहरूले देख्नुभएको छ। एउटा यो वर्ल्ड अफ डान्स नेपालको हो भने अर्को भनेको पिडिएस, जहाँ चाहिँ भर्खरै हामीले जितेर आएको छौँ। आजै मात्र आइपुगेको इन्डियाबाट, जहाँ चाहिँ को कोलाई थाहा छ इन्डियाको डान्स प्लस सोहरू, इन्डियन बेस्ट डान्सर, त्यहाँनिर भिड्नु हुने, त्यहाँ जतिजना तपाईँले इन्डियाको रियालिटी सोमा, डान्स प्लसमा अनि इन्डियन बेस्ट डान्सर्सतिर जति पनि डान्सर्सहरू देख्नुभएको छ, हो त्यस्तै डान्सर उहाँहरू नै, त्यस्तै डान्सर्सहरूसँग चाहिँ हामीले कम्पिटिसनको च्याम्पियनसिपमा गएर नेपालबाट चाहिँ एउटा नेपालको नाम राखेर नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको नाम राखेर आएको छौँ। तपाईँहरूलाई हामीले पर्फर्मेन्स देखायौँ हो। अब तपाईँहरूको पालो चाहिँ हाम्रो कुरा सुनिदिने ल। सबजना थाहा छ यहाँ क्रिएटर्स फाउन्डेसन, त्यहाँको हाम्रो डान्सको टिम छ, एउटा चाहिँ क्रु छ, त्यसको नाम चाहिँ the creators भन्ने छ। त्यसमा चाहिँ तपाईँहरूकै बहिनी दिदी जो भन्यो भने प्रीति नेउपाने हुनुहुन्छ, जो हाम्रो टिममा हुनुहुन्छ। अनि हामीले चाहिँ दुईवटा ट्रफी तपाईँहरूले देख्नुभएको छ। एउटा यो वर्ल्ड अफ डान्स नेपालको हो भने अर्को भनेको पिडिएस, जहाँ चाहिँ भर्खरै हामीले जितेर आएको छौँ। आजै मात्र आइपुगेको इन्डियाबाट, जहाँ चाहिँ को कोलाई थाहा छ इन्डियाको डान्स प्लस सोहरू, इन्डियन बेस्ट डान्सर, त्यहाँनिर भिड्नु हुने, त्यहाँ जतिजना तपाईँले इन्डियाको रियालिटी सोमा, डान्स प्लसमा अनि इन्डियन बेस्ट डान्सर्सतिर जति पनि डान्सर्सहरू देख्नुभएको छ, हो त्यस्तै डान्सर उहाँहरू नै, त्यस्तै डान्सर्सहरूसँग चाहिँ हामीले कम्पिटिसनको च्याम्पियनसिपमा गएर नेपालबाट चाहिँ एउटा नेपालको नाम राखेर नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको नाम राखेर आएको छौँ। ल भयो भयो, यता सुन्दिनु। अनि त्यो चाहिँ ट्रफी हो पिडिएस डान्स च्याम्पियन भन्ने हुन्छ, जुन चाहिँ अन्डरग्राउन्ड हुन्छ, ऊ इन्डियाको उडिसामा हुन्छ, जसमा चाहिँ उहाँ हामीलाई कसले जज गरेर सेकेन्ड बनाउनु भएको छ भन्दाखेरि चाहिँ पुनित पाठक को कोले चिन्नुहुन्छ? पुनित चिन्नुहुन्छ? पुनित डान्स प्लसको जज, एबिसिडी टु एबिसिडी को कोले फिल्म हेर्नुभएको छ? जो जसले चिन्नुहुन्छ हुँदैन, उहाँ चाहिँ रियालिटीको सो एकदमै इन्डियाको एकदमै ठुलो सोको जज हुनुहुन्छ। उहाँले हामीलाई जजमेन्ट गरेर चाहिँ आज हामीले नेपाललाई रिप्रेजेन्ट गरेर, मेरो ध्यान दिएर सुनिदिनु ल, हेलो ल, जसले चाहिँ उहाँले जज गरेर हाम्रो नेपाललाई सेकेन्ड पोजिसन ल्याउन हामी सफल भएको छौँ। उहाँको जजमेन्ट र हाम्रो पर्फर्मेन्सबाट एउटा नेपालको नाम राखेर आएको छौँ। सो हामीलाई यो कुरामा प्राउड छ र तपाईँहरूलाई पनि यो खुसी बाँडौँ तपाईँहरूसँग। तपाईँहरूको साथी नाचिरहेछ, यो स्कुलमा पढ्ने विद्यार्थी नाचेको छ र तपाईँहरूलाई यो जितको खुसी बाँड्नको लागि हामी यहाँनिर आएको छौँ। अनि यस अफरमा तपाईँहरू यहाँ जतिजना हाम्रो टिम छ सबैजनाले सुन्नु पऱ्यो यता, नत्र घर जानु ढिलो हुन्छ है तपाईँहरूलाई। जतिजना पनि हाम्रो टिममा हुनुहुन्छ, हाम्रो टिममा जतिजना हुनुहुने प्रत्येक स्कुलमा हामी गएको छौँ र आज लास्टमा हाम्रो प्रीतिको स्कुलमा आएको छौँ र सबै स्कुलमा हाम्रो टिममा भएको जति पनि मेम्बर्स हुनुहुन्छ उहाँहरूको स्कुलमा गएर हामीले स्पेसल अफरहरू दिँदै आएको छौँ। सो तपाईँहरूलाई पनि हामी केही अफर दिन्छौँ। हाम्रो क्रिएटर्स डान्समा आएर क्रिएटर्स फाउन्डेसनमा डान्स सिक्न सक्नुहुन्छ, जसमा तपाईँहरूलाई हाम्रो जितको उपलक्ष्यमा फ्री एडमिसन र 20% डिस्काउन्ट तपाईँहरूलाई दिन्छौँ, जो आएर एकदम राम्रोसँग सिक्न सक्नुहुन्छ, जहाँ हामी आफै ट्रेन गराउँछौँ। र तपाईँहरूलाई पनि हामी यो मौका दिन्छौँ कि हामी टिममा तपाईँहरूलाई मेम्बरसिप हुने के अरे मौका दिन्छौँ र तपाईँहरू पनि यसरी विभिन्न ठाउँमा गएर आफ्नो ठाउँलाई आफ्नो देशलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ र आफ्नो देशको लागि केही गर्न सक्नुहुन्छ। र साथै हामी यो दुईवटा ट्रफी सँगसँगै अब 2 महिना पछाडि हामी फेरि हाम्रो WSB भन्ने दुबईमा इन्टरनेसनल कम्पिटिसन हुँदैछ र 2 महिना पछाडि फेरि हामी त्यहाँ जाँदैछौँ। सो तपाईँको साथी तपाईँहरूकै स्कुलमा पढ्नुहुने प्रीति नेउपाने पनि जानुहुन्छ हामीसँग। सो यस्तै अपर्च्युनिटी तपाईँहरूले पनि पाउनुहुन्छ। सो हामीसँग आएर जोइन हुन सक्नुहुन्छ, डान्स स्टुडियोमा ट्रेनिङ गर्न सक्नुहुन्छ र यो मौकालाई नगुमाउनुहोस् भन्छौँ हामी पनि। हुन्छ, ठिक छ, बुझ्नुभयो मैले भनेको? ल सबैजनाले खोइ त अनि प्रीतिले यत्रो जितेर आएको छ, तपाईँहरू केही भन्नु न त।
यो होस् कि नेक्स्ट टाइम आउँदाखेरि, नेक्स्ट टाइम फेरि हामीले ट्रफी लिएर आउँदाखेरि चाहिँ यो स्कुलमा प्रीति नेम्वाङ मात्र होइन, प्रीति नेम्वाङ जस्तो अरू धेरैजना विद्यार्थी यहाँको होस्, यो हामी चाहन्छौँ। Thank you so much तपाईँहरूले यतिको बेरसम्म हामीलाई सुनेर बसिदिनु भएकोमा। Thank you so much.
Everyone, please give me a namaste to everyone. So grand success to her. So much thanks for her. Okay?